उत्कललाई राज्य दिएर ध्रुवजी बद्रिकाश्रम जानुभएको थियो। उत्कल यस्तो ज्ञानी हुनुहुन्थ्यो महाराज, सभामा बसिरहेको बेलामा कोही ज्ञानीको सवारी भयो भने सभाबाट उठेर गएर ज्ञानीको सम्मान गर्नुहुन्थ्यो। बाटोमा हिँडिरहेको बेलामा कोही ज्ञानी देखिनु भयो भने आफ्नो रथबाट ओर्लेर गएर ज्ञानीको लागि साष्टाङ्ग गर्ने, वन्दना गर्ने, नमस्कार गर्ने, आराधना गर्ने गर्नुहुन्थ्यो। आफूलाई सानो सम्झिनुहुन्थ्यो। राजा भएर पनि प्रजाहरूका साथमा गएर घुलमिल गर्नुहुन्थ्यो। आफूलाई कहिले राजा सम्झनुहुन्न थियो। यस्तो उत्कलको व्यवहारलाई देखेर सबैले विचार गरे, भगवानको विषयमा भगवत चिन्तनमा खुलेर आफ्नो मन खोलेर लाउने हो भने संसारले पागल भन्छ। यदि हामी साँच्चैकै खुल्ने हो भने सबैसँग प्रेम छ, सबैसँग भाव छ, सबैसँग श्रद्धा छ। श्रद्धा नभएको मान्छे पृथ्वीमा जन्मेकै छैन। श्रद्धा, भाव, भक्ति सबैका हृदयमा छ। यति हो, कोही देखाउन सक्छन्, कोही देखाउन सक्दैनन्, कोही त्यसलाई लुकाएर राख्दछन्, तर मनमा हुन्छ, देख्दा त्यो भाव आउँछ, अनुभव गर्दा आउँछ, तर त्यो अनुसारको शरीरले त्यसलाई सहज मानिसकेको छैन, त्यसले गर्दा त्यो रोकिरहन्छ। कुनै पनि संसारमा श्रद्धा नभएको व्यक्ति जन्मेको छैन। सबैसँग श्रद्धा छ, सबैसँग भक्ति छ, सबैसँग प्रेम छ, तर त्यसलाई प्रकट गराइयो भने संसारले पागल भन्छ। भगवानको अगाडि बसेर धर धर रुन मन छ, तर संसारले पागल भन्छ भनेर आएको त्यो रुदन पनि रोकेर कन्ट्रोल गरेर त्यसलाई हटाएर बसेको अवस्था हुन्छ। भगवानसँग सबै कुरा पोखौँ भन्ने हुन्छ, तर त्यो पनि संसारले के भन्ने हुन् भनेर चुप लाएर बस्छ। यदि आफूले नचिनेका व्यक्तिका बिचमा गइयो भने, कसैको मतलब नहुने ठाउँमा छ भने उसले त्यो भाव पुरै खोलिदिन्छ। सबैसँग भाव छ, श्रद्धा छ, तर त्यो लुकेको अवस्थामा छ, छेकिएको अवस्थामा छ। तर लुके पनि छेकिए पनि त्यही श्रद्धाले हो हामीलाई बचाउने, हामीलाई रक्षा गर्ने भनेको त्यही भगवानप्रतिको भावले हो बचाउने। त्यही भाव, त्यही श्रद्धा हृदयमा गडिएर बस्यो भने, बलियोसँग बस्यो भने त्यसैले हामीलाई बचाउने हो। उत्कलजीको यस्तो व्यवहारलाई देखिसकेपछि सबैले भने पागल भए राजा, अब कहाँ के गर्ने पनि थाहा छैन, ए यत्तिकै घुमेका छन्, हिँडेका छन्, बाटामा कोही साधु देख्नु हुँदैन, हाम फालिहाल्छन्, चरणमा लडीबडी गर्छन्, धुलो लिएर लगाउन थाल्छन्, पागल भए। मन्त्रीहरूले, कुलका बुढापाकाहरूले उत्कललाई पागल साबित गरे, हाम्रा राजा पागल भए भने सारा मन्त्रीमण्डलले सबै विज्ञहरू बोलाएर ठुलो मिटिङ बस्यो। त्यही मिटिङमा, त्यही सभामा उत्कललाई पागल घोषणा गरेर देशबाट निकालिदिए, देश निकाला गरिदिए। गेटबाट जब बाहिर निकालिरहेका थिए, बाहिर गएर आफ्नो राज्यलाई लामो भएर साष्टाङ्ग गर्नुभयो र उठेर भन्नुभयो, हे मन्त्री हो, हे कुलवृद्धहरू हो, हजुरहरूले मलाई पागल साबित गरेर धेरै राम्रो गर्नुभयो। पिताजीले राज्य गर्नु भन्ने आदेश दिनुभएको थियो। यदि मैले राज्य त्यागेर आफै जङ्गल पसेको भए पिताजीको आज्ञा उल्लङ्घन गरेको अपराध हुन्थ्यो। हजुरहरूले निकालिदिएपछि त मलाई सजिलो भइहाल्यो नि। हजुरहरूले निकालिदिनु भयो, मलाई राज्य गर्ने इच्छा पनि थिएन, हजुरहरूले मेरो इच्छा अनुसारै गर्नुभयो भनेर त्यो राज्य सब छोडेर उत्कल जङ्गल जानुभयो। श्री भक्तवत्सल भगवानको वत्सरलाई राजा बनाइयो। भ्रमीका पुत्र थिए महाराज। वत्सरका वंशमा अगाडि गएर अङ्ग नाम गरेका राजा हुनुभयो। अङ्गले सुनिताका साथमा विवाह गर्नुभयो, जसबाट बेन नाम गरेको पुत्र जन्मियो। मृत्युदेवको नाति थियो यो। मामा घर जान्थ्यो, मामा घरका हजुरबा मृत्युदेवले मान्छे मारेको देख्थ्यो, पछारेको, मारेको, छिनाएको देख्थ्यो। त्यही सिकेर आउँदो रहेछ। घरमा आएर घरका गाउँघरका बच्चाहरूलाई समात्दै कोहीलाई इनारमा हाल्ने, घरको चक्कु, हँसिया, खुर्पा, खुकुरी लुकाएर बोकेर हिँड्ने, बाटा भएका बच्चालाई समात्दै घाँटी रेट्दै गर्न थाल्यो, कतिलाई इनारमा खसाल्ने। सङ्गतको प्रभाव त्यस्तो हुन्छ। जस्ताको सङ्गत गरेर त्यस्तै मती बस्छ।
जस्ताको सङ्गत गर्यो त्यस्तै रूप आउँछ, जस्ताको सङ्गत गर्यो त्यसैबाट पतन भइन्छ। जीवन त कति बेर पनि बित्न समय लाग्दैन। हिजो जन्मेको हो, आज यसो घुम्दा घुम्दै घुम्दा घुम्दै बुढी भइसक्यो भने भोलि मर्न कति बेर लाग्छ र? त्यसैले कति बेर पनि छैन, कस्तो सङ्गत पाउने हो त्यस्तै रङ्ग चढ्छ। जस्तो गर्यो सङ्ग त्यस्तै हुन्छ रङ्ग, जस्तो
जस्तो गर्यो सङ्ग त्यस्तै हुन्छ रङ्ग।
गर्यो सङ्ग त्यस्तै हुन्छ रङ्ग,
जस्तो गर्यो सङ्ग त्यस्तै हुन्छ रङ्ग।
जस्तो पियो पानी त्यस्तै हुन्छ बानी,
जस्तो पियो पानी त्यस्तै हुन्छ बाणी।
जस्तो पियो पानी त्यस्तै हुन्छ बानी,
जस्तो पियो पानी त्यस्तै हुन्छ बाणी।
जस्तो गर्यो सङ्ग त्यस्तै हुन्छ रङ्ग,
जस्तो गर्यो सङ्ग त्यस्तै हुन्छ रङ्ग।
जस्तो पियो पानी त्यस्तै हुन्छ बानी,
जस्तो पियो पानी त्यस्तै हुन्छ बाणी।
जस्तो खायो अन्न त्यस्तै आउँछ भन्न,
जस्तो खायो अन्न त्यस्तै आउँछ भन्न।
जस्तो खायो अन्न त्यस्तै आउँछ भन्न।
जस्तो खायो अन्न त्यस्तै आउँछ भन्न।
ब्युटी पार्लर जानेको सङ्गत गरियो भने ब्युटी पार्लरै पठाउँछ। आफू काहीँ केही मेकअप नगर्ने मान्छेले ब्युटी पार्लर जानेको सङ्गत भेट्टायो भने उसले के भन्छ, कस्तो भएर बस्या त, कस्तो कस्तो आइसक्यो भन्छ, के के आयो, ए यहाँ लाउनु पनि आएछ, यस्तो पनि आएछ, यस्तो पनि आएछ, तेरो यो सबै हराउँछ, हिँड त भन्छ। ए हो होइन होइन हो भने साँच्ची त्यहाँ गएपछि हेर तँलाई अर्कै संसारमा पुर्याइदिन्छ। होस् म त जान्न भन्यो, आज जान्न भन्यो, भोलि जान्न भन्यो, उसले लगा देखिन्छ हो कि क्या हो, जाउँ म पनि, जाउँ जाउँ, ए के यस्तो भएर बस्नु अब, ल भन्यो लिएर गयो, उसले ब्युटी पार्लर लिएर जान्छ। मेला जानेको सङ्गत गऱ्यो भने मेला लिएर जान्छ। कहाँ घरमा त्यसै बस्नुभन्दा यसो घुमे हुँदैन, सबै हुन्छन्, यसो मेलामा गयो अर्का कुरा गरेपछि त कति चाँडै सकिन्छ मेला पनि, आनन्द आउँछ अर्का कुरा गर्न पाएँ, चाँडै मेला सकिन्छ, आनन्द पनि आउँछ, घर पुग्दा हलुका होइन्छ। अर्का कुरा त ठुलो औषधि रहेछ नि, ढाड दुखायो भने ठिक हुन्छ, दाँत दुखाए पनि बिर्सिन्छ मान्छे अर्का कुरा गर्न थाल्यो भने। अर्काको नराम्रो कुरा गर्न थाल्नुपर्छ, दाँत दुखायो भने ठिक हुन्छ, ढाड दुखायो भने ठिक हुन्छ, टाउको दुखायो भने ठिक हुन्छ। बोल्नै नसके पनि बोल्यो मान्छे जोसिएर बोल्न थाल्छ। मेलाभरि त्यो दुःख गरेको पत्तै हुँदैन, कति बेला सकिन्छ थाहा नै हुँदैन। त्यसैले हिँड जाउँ मेला जाउँ भन्यो भने ए हो त नि जाउँ भनेर मेलै पनि जान्छ। जस्तोको सङ्गत गरो त्यस्तै रङ्ग चढ्दै जान्छ। झिँगा मार्न पनि डराउनेको सङ्गत गर्यो भने कुनै दिन झिँगा मरेछ भने ओहो आज झिँगा मारी भनेर मनमा खेद प्रकट हुन्छ। लामखुट्टे मार्न पनि डराउनेको सङ्गत गर्यो भने लामखुट्टे पनि आउँछ, मार्न सक्दैन, हातले पन्छाउँछ। सङ्गतकै प्रभाव त हो नि। मान्छे मार्नेको सङ्गत गर्यो भने 100 जना मान्छे मारेर आउँदाखेरि पनि के भन्छ, बल्ल 100 मान्छे मारे, यो आफ्नो जीवनमा 1000 त मार्नुपर्छ, 100 त मारिदिएँ मैले, एउटालाई हिँड्दा हिँड्दै मारिदिएँ, एउटालाई चाहिँ चक्कु हानेर मारेको, एउटालाई सुतेको बेलामा रेटेर मारेको भन्छ। त्यत्रो मान्छे मारेर आउँदाखेरि पनि मैले पाप गरी भन्ठान्दैन, मैले अपराध गरी भन्ठान्दैन, म नराम्रो काममा संलग्न छु भन्ठान्दैन। किन? सङ्गत त्यस्तै छ नि त। त्यो सङ्गतले त्यसलाई नराम्रो भन्दैन, त्यसलाई त पुरुषार्थ भन्छ। कमजोर भएकालाई पेल्नेहरूको सङ्गत गर्यो भने जो गाउँमा कमजोर छन् उनीहरूलाई पेलेका छन्, पेलेका छन्, पेलेका छन्, धुवाँ निक्लिने गरी पेलेका छन्, पसिना निस्किने गरी पेलेका छन्, जीवनभरि पेलेका छन् महाराज। त्यस्तैको सङ्गत गर्यो भने त्यस्तै मती चढ्छ।
अर्कालाई पनि त्यस्तै गर्ने व्यवहार आउँछ। अर्काको दुःख अर्काको पसिना खाने बानी छ भने त्यस्तै बानीले त्यो पुष्ट हुँदै हुँदै जान्छ। त्यो गरिरहँदाखेरि पनि उसलाई मैले गरेँ, मैले नराम्रो गरेँ भन्ने भाव आउँदैन। त्यसैले यी सबै कुरालाई विचार गर्दाखेरि सङ्गतले नै रहेछ हामी ठिक छौँ कि बेठिक छौँ कि भनेर सोच्न, सदाचार सम्पन्न बनाउने सङ्गतै रहेछ। त्यसपछि अर्को हुन्छ पानी, जस्तो पियो पानी त्यस्तै हुन्छ बानी, जस्तो
पियो पानी त्यस्तै हुन्छ बानी,
जस्तो पियो पानी त्यस्तै हुन्छ बानी,
जस्तो पियो पानी त्यस्तै।